दर्शकबिन नमस्कार। यदि तपाईको जन्म कुण्डलीमा शनिदेव मकर राशि अथवा 10 लेखेको अङ्क अथवा कुम्भ राशि अथवा 11 लेखेको अङ्क वा तुला राशि अथवा 7 लेखेको अङ्कमा विराजमान भई केन्द्र भावमा, लग्न भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भावमा विराजमान हुनुभएको छ भने तपाईको जन्म कुण्डलीमा शश नामक पञ्चमहापुरुष राजयोग रहेको छ। अब यस राजयोगको फल के हुन्छ भन्दाखेरि यस राजयोगमा जन्म लिने जातक चाहिँ एकदमै मेहनती परिश्रमी हुन्छन्। जातकले उत्पादनशील क्षेत्रमा गएको खण्डमा, म्यानुफ्याक्चरिङको क्षेत्रमा गएको खण्डमा एकदमै सफलता प्राप्त गर्दछ। जातकले चाहिँ विभिन्न फलामसँग सम्बन्धित कार्य अथवा पेट्रोलियम पदार्थ, छाला, कोइला सम्बन्धित क्षेत्रमा उद्योग धन्दा खोलेको खण्डमा जातक एकदमै सफल हुन्छ। र शनिदेवलाई न्यायको कारक पनि मानिन्छ। न्यायको कारक भएको हुनाले जातकले चाहिँ न्याय क्षेत्रमा उच्च पदस्थ हुन सक्छ। विभिन्न न्यायाधीश, ठुल्ठुलो जिल्लाको न्यायाधीश अथवा उच्च अदालतको न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश पनि जातक हुन सक्छ। र यस्ता जातकको चाहिँ भाग्योदय 36 वर्षपछि हुन्छ भनिन्छ। जातक 36 वर्ष, 42 वर्ष, 52 वर्ष अथवा जातक जति उमेर बढ्दै जान्छ जातक त्यति नै सफल हुँदै हुँदै जान्छ भनिन्छ। जातकको उत्तरार्ध एकदम राम्रो हुन्छ भनिन्छ। हवस् त, नमस्कार।